मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्म बचाइदिन्छ। तपाईँ र मेरो धर्म त्यति कमजोर छ।
गगन थापाले मात्रै होइन, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत मूर्ति चोरको विषयमा सनसनीपूर्ण भाषण गर्दै हिँडिरहेका छन्।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा।
उसो भए प्रचण्ड र गगन थापाहरू मूर्ति चोरहरूको जन्मकुण्डली बोकेर हिँडिरहेका छन्। बढी जान्ने पल्टिए मूर्ति चोरहरूको हविगत देखाइदिन्छु भन्नुको तात्पर्य के हो? यी मूर्तिहरू चोरेर सीमानाका नै कटाएर विभिन्न देशमा कसले पुर्याएका थिए? किन र कुन उद्देश्यले चोरी गरिएको थियो? को हुन् मूर्ति चोर? को हुन् मूर्ति चोरहरूको हाकिम? दुई चारजना जम्मा हुँदा समेत उचाल्न नसक्ने मूर्तिहरू कसरी चोरी गर्न सम्भव भयो? अनि बडेमान मूर्तिहरू कसरी सीमा पार गराइयो? देशभित्रकै विभिन्न नाका छिचोल्दै सीमा नाका नै पार गर्न कसरी सम्भव भयो? उनीहरूले भन्न खोजेको मूर्ति चोरहरूको नायिके पूर्व राजा ज्ञानेन्द्र शाह हुन् कि पारस शाह या दरबारभित्रकै अरू कोही व्यक्ति? हामीलाई प्राप्त प्रमाणहरूले भन्छ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। मूर्ति चोरी प्रकरणबारे विस्तृतमा चर्चा गर्नका लागि भिडियो लामो हुने भएकोले हामीले यसलाई विभिन्न चरणमा विभाजन गरेका छौँ। त्यसैले हामीले यसलाई श्रृङ्खलाका रूपमा प्रस्तुत गर्दैछौँ। पहिलो श्रृङ्खलामा हामी कुन मूर्ति कहिले र कसरी चोरी भयो भन्ने बारे चर्चा गर्दैछौँ। चाबहिल स्तूपाको परिसरमा 5औं शताब्दीतिरदेखि देखिँदै आएको 37 इन्च लामो उभिएको यो बुद्धको मूर्ति आजभन्दा 40 वर्षअघि सन् 1985 को जुलाई अर्थात् 2042 साल असार महिनामा हराएको हो। यो मूर्ति स्थानीय घरहरूको अगाडि उभिएको थियो, जसलाई तस्बिरहरूमा देख्न सकिन्छ। अन्य लिच्छवीकालीन उभिएका बुद्ध मूर्तिहरूसँग तुलना गर्दा यो मूर्तिको अवस्था अलि असहज देखिन्थ्यो। विशेष गरी बायाँ घुँडो अलि अगाडि निहुरिएको देखिन्थ्यो। त्यतिबेला यो मूर्ति कहिले र कहाँबाट चाबहिल स्तूपाको परिसरमा ल्याइयो भन्ने बारे कुनै स्पष्ट जानकारी थिएन। अनुमान गर्न सकिन्छ कि कुनै नजिकको गुम्बाबाट त्यस ठाउँमा ल्याएर राखिएको थियो। यो मूर्ति चोर्ने प्रयास पटक पटक भएको थियो, तर प्रयासहरू असफल हुँदै आए। एकपटक चोरी गर्ने क्रममा यो मूर्ति ठुलो र तौल पनि धेरै भएकोले चोरहरूले बीचमै छाडेर हिँडेका थिए। अर्को दिन बिहान यो मूर्ति केही सय मिटर टाढा झाडीभित्र लुकाइएको अवस्थामा फेला परेको थियो। स्थानीयहरूले पुनः ल्याएर पहिले जहाँ थियो त्यहीँ प्रतिस्थापन गरेका थिए। तर दुर्भाग्यवश सन् 1985 को जुलाई अर्थात् 2042 सालको असार महिनातिर यो मूल्यवान प्राचीन मूर्ति चोरी भई सधैँका लागि हरायो। आसनमा रहेको 20 इन्चको यो बुद्धको मूर्ति 6औं शताब्दीको हो। यो मूर्तिमा बुद्ध पूर्ण ध्यान मुद्रामा आसन गरी बसेको देखिन्छ। यसमा दाहिने हात अभय मुद्रामा उठाइएको थियो। उनको बायाँ हात भने काखमा राखिएको थियो। बुद्धको अनुहार गोलो, सफा तथा सौम्य देखिन्थ्यो, जुन नेपालका प्रारम्भिक बुद्ध मूर्तिहरूमा पाइने विशेषता हो। ललितपुरको पाटनमा रहेको कुन्ती बाहा चैत्य कुम्भेश्वरको यो मूर्ति आजभन्दा 40 वर्षअघि सन् 1985 को अप्रिल महिना अर्थात् 2041 सालको चैत महिनातिर चोरी भयो। अहिले यो मूर्ति भएको ठाउँ खाली छ। इस्वी सम्वत 2औं 3औं शताब्दीदेखि स्थानीयहरूले स्याल देवीको रूपमा पूजा गर्दै आएको यो मूर्ति हराएको पनि त्यति लामो समय भइसकेको छैन। सन् 1960 को दशकको सुरुवाततिर पशुपति नजिकै बागमती नदी किनारमा यो मूर्तिलाई देख्न सकिन्थ्यो। मूर्तिको टाउको, हात र खुट्टाहरू त्यति बेला नै हराएका थिए। मूर्तिको शरीरमा कुनै पनि वस्त्रको सङ्केत थिएन। निकै नै बिग्रिएको अवस्थामा बागमती नदी किनारमा देखिने यो मूर्ति सन् 1960 को दशकको अन्त्यतिर हराएको हो। स्थानीयले यो महिला देवीको मूर्तिलाई स्याल देवता अर्थात् स्याल देवीको रूपमा पूजा गर्ने गर्थे। बागमती नदीको किनारमा देखिने यो मूर्तिले मानिसहरूको ध्यान आकर्षित गर्दै लगेको थियो। यसले स्थानीय बासिन्दाहरूको चासो पनि बढाउँदै लग्यो, जसले यो मूर्ति निकै नै मूल्यवान हुनुपर्छ भन्ने विश्वास बढाउँदै लग्यो। परिणामस्वरूप सन् 1960 को दशकको अन्त्यतिर यो मूर्ति एकाएक हरायो। कसले कहाँ लगेर बेपत्ता बनाए अहिलेसम्म अत्तो पत्तो छैन। नेपालको मध्ययुगीन इतिहास, विशेष गरी 9औं शताब्दीदेखि 11औं शताब्दीको अन्त्यसम्मको समयलाई अन्धकार युग मानिन्छ। यो समयमा मितिसहित उल्लेख भएका शिलालेखहरू अत्यन्तै कम पाइन्छन्। पाटनमा रहेको सूर्य देवताको यो मूर्ति दुर्लभ मध्येको एक हो, जसलाई सम्वत 1083 अर्थात् सन् 1026 मा निर्माण गरिएको प्रमाण भेटिएको छ। यस मूर्तिलाई पहिले पनि चोरी गर्न खोजिएको थियो, तर स्थानीय बासिन्दाले यसलाई फलामको जाली राखेर सुरक्षित गर्ने प्रयास गरेका थिए। तर सुरक्षा उपायहरू अपनाउँदा अपनाउँदै पनि अत्यन्त ऐतिहासिक महत्त्वको यो मूर्ति सन् 1985 मे 16 अर्थात् 2042 सालको जेठ 3 गते राति चोरी भएको थियो। काठमाडौँ उपत्यकामा हालसम्म लगभग 8वटा ब्रह्माका मूर्तिहरू फेला परेका छन्।
त्यसमध्ये दृश्यमा देखिएको ब्रह्माको यो मूर्ति मृगस्थली वनतर्फ जाने बाटोको बायाँ पर्खालमा फेला परेको थियो, जहाँ ब्रह्मालाई ठूलो कमलमा योगासनमा बसेको रूपमा देखाइएको थियो, जसमा तीन टाउका थिए। ब्रह्माको दायाँपट्टि दुईजना दारी भएका र दुर्लभ देखिने ऋषिहरूको आकृति थियो, जसमा प्रत्येकले आफ्नो बायाँ हातमा कमण्डलु समातेका थिए। सम्भवतः त्यहाँ अरू ऋषिहरूका मूर्तिहरू पनि थिए। तर दुर्भाग्य यो सुन्दर मूर्ति सन् 1980 को दशकको सुरुमा अर्थात् 2037 सालपछि चोरी हुन पुग्यो। नेपालमा पाइने दुर्लभ मूर्तिमध्ये यो पनि एउटा थियो, जुन 10औंदेखि 11औं शताब्दीतिरको हो। यो मूर्ति पशुपतिमा फेला परेको थियो। यसलाई रुद्र गणेश्वरको रूपमा चिनिन्थ्यो। रामको मूर्ति प्राय भारतमा पाइने भए पनि नेपालमा यस्तो मूर्ति दुर्लभ मानिन्छ। भारतमा रामका विभिन्न दृश्यहरू गुप्तकालदेखि नै मन्दिरमा, भित्ताहरूमा, ढोकाहरू र स्तम्भहरूमा कुदिएका पाइन्छन्। पशुपतिमा भेटिएको यो मूर्तिमा रामलाई केन्द्रको रूपमा देखाइएको छ, जसमा उनले आफ्नो देब्रे हातमा धनुष समातेका छन् र दायाँ खुट्टाको तालमा अगाडि उभिएका छन्। रामको मूर्तिको वरिपरि अन्य आकृतिहरू पनि देख्न सकिन्छ। उनको बायाँतर्फ एउटा महिला आकृति उभिएको छ, सम्भवतः यो सीता हुन सक्छिन्। अर्को पात्र पुरुष हो, जसले रामलाई साथ दिएको देखिन्छ, जुन लक्ष्मण हुन सक्छ। अर्को एउटा महिला आकृति घुँडाले टेकिरहेको अवस्थामा देखिन्छन्, जसलाई अहल्या भनेर अनुमान गरिएको छ। यो मूर्ति एउटा ठूलो शिलालेखमा देखिन्थ्यो, तर यति विशाल मूर्ति सन् 1985 को जुलाई 27 अर्थात् 2042 साल साउन 12 गते चोरी भयो। यो मूर्ति चोरेर कहाँ पुर्याइयो अहिलेसम्म अत्तो पत्तो छैन। उमा महेश्वरको यो दुईवटा मूर्तिमध्ये सबैभन्दा ठूलो 56 इन्च अग्लो मूर्ति पनि चोरी भएको छ। त्यतिबेला सानो मूर्तिलाई त्यत्तिकै छाडेर सबैभन्दा ठूलो निकै दुर्लभ मानिएको 11औं शताब्दीतिरको यो मूर्ति पनि चोरी भएको थियो। यो मूर्ति किन चोरिएको थियो होला? यो मूर्ति सन् 1970 को दशक अर्थात् 2027 सालपछि चोरी भएको देखिन्छ। यो मूर्ति चोरेर कसले किन र कहाँ पुर्याए अहिलेसम्म अत्तो पत्तो छैन। नागराजको यो मूर्ति पशुपति मन्दिर र भुवनेश्वरी मन्दिरको बीचमा रहेको एउटा सानो पार्टी अर्थात् विश्राम स्थलमा रहेको थियो। तस्बिरमा देखिए अनुसार ईटको पर्खालमा हल्का जोडिएको थियो। सर्पको कुण्डलीमा बसेका नागराजको माथि मुकुट लगाइएको थियो। उनको बायाँ हातमा कमण्डलु थियो भने दायाँ हातमा फलफुल जस्तो केही वस्तु समातेका थिए। पाँचवटा सर्पहरूले नागराजको टाउकोमाथि छाता जस्तो बनाइएको थियो। 12औं शताब्दीतिर निर्माण गरिएको हुन सक्ने अनुमान गरिएको यो मूर्ति सन् 1985 को जुन अर्थात् 2042 सालको असारतिर चोरी भएको थियो। उभिएको बुद्धको यो मूर्ति 16 इन्चको थियो। 10औं शताब्दीतिर यो मूर्ति ललितपुर बुङमतीको सानो चैत्यमा फेला परेको थियो। यस्तो देखिन्थ्यो कि यो मूर्ति कुनै अन्य स्थानबाट ल्याएर एउटा खोपमा राखिएको थियो। यो शैली सारनाथ परम्परासँग निकै मिल्दोजुल्दो देखिन्थ्यो। क्षतिग्रस्त अवस्थामा थियो। नजिकबाट हेर्दा नाकको टुप्पो, दाहिने घुँडा र घुँडाभन्दा तलको सम्पूर्ण भाग नष्ट भएको देखिन्थ्यो। विडम्बना यसले भने जस्तो संरक्षण पाउन सकेन। दुर्भाग्यवश यो मूर्ति सन् 1970 को दशक अर्थात् 2027 सालको दशकको मध्यतिर चोरी हुन पुग्यो। क्षतिग्रस्त रहेको यो मूर्ति कसले र किन चोरे, चोरेर कहाँ पुर्याए अहिलेसम्म अत्तो पत्तो छैन। ललितपुरको पाटन गाहिटीमा रहेको 29.5 इन्च उचाइको उमा महेश्वरको यो मूर्ति पनि चोरी भएको छ। 10औं शताब्दीतिर पाटनको गहिटीमा फेला परेको यो मूर्ति कुम्बेश्वर मन्दिरको दक्षिण पूर्वतर्फ 100 गजको दूरीमा रहेको थियो। यो मूर्तिको रचना शिव र पार्वतीको आनन्दमय मुद्रा वरिपरि केन्द्रित थियो, जसमा तिनीहरू हिमालयको कैलाश पर्वतमा एकसाथ बसिरहेको देखाइएको छ। उनीहरूले बसेको आसनमा बाघको छालाको ओछ्यान ओछ्याइएको थियो। शिव पार्वतीको माथिपट्टि दुईजना रक्षक देवता उभिएका थिए। शिवको दायाँपट्टि नन्दी साँडे बसिरहेको देखिन्थ्यो भने नन्दीको तल कुमार स्कन्द देखाइएको थियो। दुर्भाग्यवश अद्भुत कलाले भरिएको यो मूर्ति सन् 1960 को दशकको मध्यतिर अर्थात् विक्रमसम्म 2017 सालपछि चोरी हुन पुग्यो। अब म तपाईलाई टाउको नभएको विष्णुको 15 इन्च उचाइ भएको अर्को एउटा अद्भुत मूर्ति देखाउँदैछु। 14औं शताब्दीतिर यो मूर्ति पशुपतिको भुवनेश्वरी मन्दिरमा रहेको थियो। दृश्यमा देखिए अनुसार विष्णुको पछाडिको दायाँ र बायाँ हातहरू भाँचिएका थिए। लिच्छवी कालदेखि देखिएका विभिन्न विष्णु मूर्तिहरूमा पनि यही विशेषता पाइन्छ। पहिले यो मूर्ति अन्य मूर्तिहरूसँगै आधा जमिनमा गाडिएको अवस्थामा थियो। मन्दिरको पुनर्निर्माणको क्रममा यसलाई जगेर्ना गर्न सिमेन्टको लेप लगाएर सुरक्षित गरिएको थियो। तर यी सुरक्षात्मक उपायहरू अपनाउँदा अपनाउँदै पनि बिना शरीरको विष्णुको यो मूर्ति सन् 1986 को जुलाई अर्थात् 2042 सालको साउन महिनामा चोरी हुन पुग्यो। यो क्षेत्रबाट 4 महिनाभित्रै दुईवटा महत्त्वपूर्ण विष्णुका मूर्तिहरू चोरी भएका थिए।
यो मूर्तिलाई कसले कहाँ पुर्याए अहिलेसम्म अत्तो पत्तो छैन। पशुपतिनाथ मन्दिरबाट नै यो एकमुखी शिवलिङ्ग पनि चोरी भएको छ। 12औं शताब्दीतिरको यो एकमुखी शिवलिङ्ग पनि सन् 1985 को जनवरी अर्थात् 2041 सालको माघ महिनातिर चोरी भएको हो। यसको उचाइ 14 इन्च अग्लो थियो। पाटनको कुम्बेश्वरमा रहेको उमा महेश्वरको यो मूर्ति पनि चोरी भएको छ। यो मूर्ति 14औं शताब्दीतिरको हो। यसलाई सन् 1985 को अक्टोबर अर्थात् 2042 सालको कार्तिक महिनातिर चोरी गरिएको हो। 30 इन्च अग्लो यो मूर्ति कुन उद्देश्यले चोरी गरिएको थियो र चोरेर कहाँ पुर्याइयो अहिलेसम्म अत्तोपत्तो छैन। 14 इन्च उचाइ रहेको 10औं शताब्दीको काठमाडौँको हिउमत टोलमा रहेको विष्णुको यो गरुडासनको मूर्ति पनि चोरी भएको छ। प्रारम्भिक लिच्छवी कालदेखि नै गरुडासन विष्णु अर्धमानव अर्धपंक्षी स्वरूपको गरुडामाथि विराजमान विष्णु नेपालका कलाकारहरूका लागि एक लोकप्रिय विषय बनेको देखिन्छ। दुर्भाग्यवश यो दुर्लभ मूर्तिशिल्प सन् 1970 को दशक अर्थात् 2027 सालपछि चोरी भएको देखिन्छ। यो भिडियोमा हामीले आज चोरी भएका 15वटा मूर्तिबारे चर्चा गरौँ। अरू चोरी भएका अद्भुत अरू मूर्तिहरू पनि कहिले र कसरी हरायो भन्ने बारे अर्को भिडियोमा चर्चा गर्दैछौँ। आजको भिडियोमा प्रस्तुत गरिएका विवरणलाई हेर्ने हो भने पञ्चायतकालमा मात्रै मूर्ति चोरी भएको देखिन्छ। नेपालमा 2017 सालपछि 2047 सालसम्म पञ्चायतकाल थियो भने यही अवधिमा अत्याधिक रूपमा मूर्ति चोरेर विदेश पठाउने गतिविधि भएको देखिन्छ। अत्याधिक मात्रामा मूर्ति हराएको समयमा तत्कालीन राजा वीरेन्द्रको कार्यकाल थियो भने पूर्व राजा ज्ञानेन्द्र शाह एक नामुद व्यापारीको रूपमा चिनिन्थे। वीरेन्द्र राजा भएको समयमा ज्ञानेन्द्रको विदेश आउजाउ निकै नै हुने गरेको थियो। त्यति बेला नै अत्याधिक रूपमा मूर्ति चोरी भएको यो घटनाले कतै उनैको संलग्नता थियो कि भन्ने आशंका गणतन्त्रवादी नेताहरूको छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिन अघि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहहरूकै संलग्नतामा मूर्ति चोरी भएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। यो विषयले सनसनी मचाएको थियो।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा।
यसरी धमाधम मूर्ति चोरी भइरहेको समय पञ्चायतकाल थियो। नागरिकहरूलाई बोल्न समेत बन्देज लगाइएको अवस्था थियो। सामान्य नागरिकले चोरी गर्ने विषय त परको कुरा थियो। संविधान, ऐन, नियम र कानुन सबै सबै तत्कालीन राजाको नियन्त्रणमा थियो। राजखलकले जे पनि गर्न पाउने अवस्था थियो भने आम नागरिकहरू त्राही त्राही हिँड्नुपर्ने अवस्था थियो। कतै प्रचण्डले भनेको मूर्ति चोरको मुख्य नायक उनै पूर्व राजा ज्ञानेन्द्र शाह त होइनन्, जो त्यति बेला विदेश आउजाउ निकै गर्थे। यदि उनी होइनन् भने कसले चोरे त यति धेरै मूर्ति? आवश्यकता गहन अनुसन्धानको देखिन्छ। चोरी भएका मूर्तिहरूको विवरणबारे चर्चा अझै सकिएको छैन। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भनिदिनुहोला। नमस्कार।